हामी चाहिँ अहिले अब बाजेको हातबाट यो वर्षको दशैँको टिका लाउन गइरहेका छौँ। अहिले चाहिँ म भने दशैँको टिकाको लागि परिवारसहित बाजे घरमा आइपुगेको छु। यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो चाहिँ बाजे घर हो। ल आन्टी, मिठो मिठो आलुको सब्जी, साग, एकदम तातो तातो बाफ आइरहेको छ। ए हो, बङ्गुर, दाल, कुखुराको मासु, अन्डा, ओहो लाची, यता भात, स्पेसल गुन्द्रुक, यो एकदम नेपालीपन यहाँ रहेछ। दशैँ पार्टी आज खतरै हुने। बोजे झोरा झोरा सन्चैले
हजुर। सन्चैले।
ए गाँकी चिन्डिया नि।
नाङ्गे चाहिँ चिन्दिले नि।
ए अब चाहिँ हामी बाजेको हातको टिका लगाएर घरमा फेरि जाँदैछौँ। घरमा गएर हाम्रै आमाको हातबाट टिका लाउनु। ल ल ल ल, यहाँ सबैजना हामी बलमपाकी चार भाइ बाजेको कुनै जेठा कुनै माइलाको हाँगाहरू चाहिँ यहाँ भेला भएको छौँ। एकजना मात्रै ज्वाइँ भएछ त पुरा राजै बराबर भयो नि त।
खै के राजा, राजालाई राजाको सम्मान बनाइदिनुहुन्छ भने चाहिँ म राजा।
अनि यहाँ सम्मान भएन फुपा?
सम्मान त मलाई मजा छ है।
जिस्केको जिस्केको।
सानो बाउहरूको 10 वर्ष, 15 वर्ष, 20 वर्ष टिका लाउनु पाऊँ।